नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? फेरि पनि तपाईहरुलाई स्वागत छ है। यो बुटवल गोरुसिङ्गे सडक खण्डको अपडेट अन्तर्गत अहिले चाहिँ म यो कुन्द्रा खोलाको पुलमा आइरहेको छु। यो बुटवल सडक खण्ड अन्तर्गत अहिले निर्माणाधीन भइरहेको यो कुन्द्रा खोला पुल हो। यसको लगभग लम्बाइ चाहिँ 30 मिटर रहेको छ र यसमा खासै अहिले के काम भइराखेको छ तपाईहरुलाई यो फिल्डमै गएर देखाउने कोसिस हाम्रो रहनेछ। 15-20 दिन अगाडि आउँदाखेरि यो ठाउँमा अरू त केही होइन, यो बनाइराखेको थियो। अहिले दुइटै यसलाई के भन्छ भने के भन्छ अरे पुलमा राख्ने, ढलानमा राख्ने ठाउँ हो यो, होइन। यसरी यो चाहिँ यस्तो काम भइसकेछ, होइन। अरू त यसको पुलको बेस चाहिँ उठाइसकेको छ। यो चाहिँ पछि क्रेन आएर क्रेनले उठाएर पुलमा राख्छ। यो ठाउँमा समग्रमा त्यस्तो वाउ प्रगति नभए पनि जस यो पुलको लागि चाहिने स्ल्याब त्यो उसको बेस त अलरेडी उठाइसकेको छ, होइन। त्यो उठाए पनि अहिले त्यसको यो फ्रेम स्टाइलको, यो फ्रेम स्टाइलमा चाहिँ यसको काम यहाँ यसरी बनाएर राखेको छ। दुईटा फ्रेम बनाएर राखेको रहेछ। यो चाहिँ कस्तो स्टाइलको के स्टाइलको हो मलाई पनि थाहा छैन। अहिले जे होस् यहाँ चाहिँ यसरी काम भइराखेको छ भन्नु। त्यता फेरि अरू थप बनाउनलाई होला। त्यता पनि यसरी मान्छेहरूले अहिले काम फ्रेम बनाउने कोसिस गरिराखेका छन्। अहिले चाहिँ तपाईहरुलाई म यसको साइडमै गएर यसको कसरी काम भइराखेको छ, तल खोलामा जानु पनि के निसो भएर हैन, यसरी लथालिङ्गै छ। यसरी बर्खा लागिरहेछ हैन। यो चाहिँ पक्कै यो नाली हो अथवा के हो, तल यसको लागि बनाएर राखिएको छ भने सिमेन्टहरू, मेहनत वर्क त्यस्तै गरेर सिमेन्टहरू के अरे छडहरू यहाँ लिएर आएर राखिएको छ। यो हो बुटवल नारायणघाट, सरी बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गतको गोरुसिङ्गेदेखि थोरै अगाडि 1 किलोमिटर होला सायद, त्यो ठाउँमा आएको छ। यो अहिले देखिराखेको पुल चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गतको पुरानो पुल हो। यो गोरुसिङ्गे सडक खण्ड अन्तर्गतको, यसलाई भन्छ कुन्द्रा खोला पुल हो। स्पान 1.29 रहेको छ। ल यसरी यो चाहिँ पुरानो खोलाको पुल हो, हैन, ए पुरानो बाटोको पुल हो। यो अब बर्खा लागेछ, हल्का पानी त भइहाल्छ हैन। बुटवलदेखि गोरुसिङ्गेसम्मको आइरहँदा यो 50 किलोमिटर सडक खण्ड अन्तर्गत यो बन्दै गरेको यो कुन्द्रा खोलाको पुलमा यसको अलरेडी यो स्ल्याब भन्छ कि फ्रेम भन्छ के भन्छ, यो चाहिँ अलरेडी उठाइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हैन। यो उठाएर अब यसमा फ्रेम सेट पनि लगभग लगभग हुँदैछ, भइसकेको अवस्था छ र अब त्यहाँ रेडी भएको चाहिँ त्यहाँ बनाएर राख्नुहुनेछ। यो चाहिँ 29 मिटरको रहेको छ। यो तल खोला बगिराखेको छ। बाटोको यहाँदेखि गोरुसिङ्गेदेखि यहाँसम्म आइरहँदा लगभग 2 किलोमिटर गोरुसिङ्गेको बजारदेखि यहाँसम्म आइरहँदा यो खोला जङ्गल क्षेत्रमा आउँदा जस बाटोका नालाहरूको काम चाहिँ भएको छ है। नढाँटेर भन्दा जे आँखाले देख्यो त्यो भन्दाखेरि जस यति ठाउँमा चाहिँ काम भएको छ। अब यहाँ पनि यो यसरी यसको काम चलिरहेको हामी देख्न सकिन्छौँ। पक्कै पनि पछि यो गर्नेछ। यसरी यसको काम अझै पनि कामको लागि यहाँ सायद तयारी हुँदैछ हैन। यहाँबाट यस्तो छ अहिले यसको यहाँको अवस्था। त्यस्तै गरेर अलिकति अगाडि बढ्दा यसमा अब बर्खा लागिरहेछ हैन। त्यही हो, यसको स्ल्याबको फ्रेमहरू बनाउने काम चलिरहेछ। भोलि बिहान, भोलि यो जब बाटो कम्प्लिट हुन्छ, यहाँ फ्रेमदेखि टक्क यहाँसम्म 100% माटो पुरिन्छ। त्यसपछि बाटो कति ठुलो बन्छ भन्ने तपाईहरुले पछि नै थाहा पाउनुहुनेछ, पछि देख्नुहुनेछ। जो समग्रमा यो ठाउँमा जस मेन अब यो पुलको फ्रेम नै बनाउनु मेन हो भने अलि अस्ति आउँदा पहिला 15 दिन अगाडि आउँदा हो यिनीहरू बनेको थिएन, स्ल्याबको लागि बिचमा बन्नुपर्ने, अहिले चाहिँ यो बनिसकेको रहेछ हैन। त्यस्तै गरेर यो ठाउँमा पनि यसरी तलदेखि उठाएर यसको काम भइराखेको छ। ल हेर्नुहोस्, अझै पनि यहाँ काम गर्ने मान्छेहरू सायद हुनुहुन्छ होला। यहाँ बुटोलदेखि गोरुसिङ्गे र चन्द्रौटा टोटल 85 किलोमिटर सडक खण्डमध्ये अहिले मेन भनेको बुटोलदेखि गोरुसिङ्गेको 50 किलोमिटर खण्डमा चाहिँ अहिले आइरहँदा हामी यो कुन्द्रा खोला पुलमा आएका छौँ र कुन्द्रा खोला पुलमा चाहिँ जो सन्तोषजनक नै काम भएको छ हामी देख्न सक्छौँ। यति भन्दै ओहो हिलो छ पानीको होइन, यसको स्टार्टिङ चाहिँ यताबाट हुन्छ होइन। ए लामो उठा छ, यसलाई के भन्छ पक्कै पनि यहाँ पछि यसलाई बाटो कभरअप गर्छ। 45 किलोमिटर छ भनेपछि हामी 5 किलोमिटर अगाडि आइपुगेका रहेछौँ। यहाँ महेन्द्र राजमार्ग बुटोल 45 किलोमिटरको यहाँ देखाइराखेको छ। यो चाहिँ गोरुसिङ्गेदेखि यहाँसम्म 5 किलोमिटरको ठाउँमा रहेको छ यो ठाउँ। यति भन्दै तपाईहरुलाई म यो कुन्द्रा खोलाको जानकारी दिँदै कुन्द्रा खोलामा अहिले समग्रमा सन्तोषजनक काम रहेको र यसको मेन भनेको नयाँ बन्ने पुलको जुन फ्रेम हुन्छ नि त्यसलाई के भन्छ, स्लट भन्छ कि के भन्छ, त्यो बनाउने काम अहिले द्रुत गतिमा चलिरहेको छ। आशा गरौँ अब यसले हो यस्तै क्रेनले चाहिँ पछि यस्तै क्रेनले पछि उठाएर यो पुलको फ्रेममा राख्नेछ। त्यति भन्दै अहिलेलाई चाहिँ यो खण्डको यो पुलको अपडेटबाट बिदा लिन चाहन्छु। फेरि योभन्दा अगाडि बन्दै गरेका ठाउँहरूको फेरि अर्को अपडेट लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलको लागिसम्म यो कुन्द्रा खोला पुलबाट बिदा हुन चाहन्छु। Thank you for watching. यसरी नै माया अनि सपोर्ट दिनुहोला है त।